यदि भारत सरकारले प्रकृति लम्सालको हत्यारालाई कानुनी कठघरामा उभाएन भने हामी तपाईँको मिडिया मार्फत भारतीय दूतावासलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा धेरै भारतीय मूलका नागरिकहरू काठमाडौँमै बसोबास गर्ने गरिरहेका छन्। हाम्रा युवा विद्यार्थीहरूलाई तिमीहरूले आफ्ना युनिभर्सिटीहरूमा मार्न थाल्यौ भने त्यसको प्रतिकार स्वरूप नेपाली युवाहरूले काठमाडौँका सडक सडकमा, गल्ली गल्लीमा जे तिमीहरूले गरेका छौ त्यो हामीहरूले गर्न थाल्यो भने तिमीहरूलाई गाह्रो हुनेवाला छ। यसमा तिमीहरू सचेत रहौ। केआइआइटी युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी युवाहरूले हाम्रो लम्साल बहिनीको न्यायका निम्ति न्याय माग्दै गर्दा, स्वतन्त्र छानबिन हुनुपर्छ भन्दै गर्दा आज मुक्का प्रहार भएको छ, भारतीय प्रहरीहरूको प्रयोग गरेको छ, डिआईहरूको प्रयोग गरेको छ, सुन्ड मसुन्ड र गुन्डाहरूको प्रयोग गरेर हाम्रा विद्यार्थी भाइहरूलाई हातपात गरिएको छ। जबरजस्ती भेडा बाख्रा खाँदे जसरी बसमा खाँदेर रेलवे स्टेसनतिर पठाइएको छ। हाम्रा विद्यार्थीहरूले पैसा तिरेर पढिरहेका थिए। हाम्रा विद्यार्थीहरूले पैसा तिरेर पढ्दै गर्दा पनि हाम्रा विद्यार्थीहरूलाई लखेटियो। यो ठिक छैन भनेर हामीले भनेका छौँ।